स्थित आएको छु, जो 3 जना मृगौला पिडित हुनुहुन्थ्यो। यो साइड बुटवल पर्छ, बुटवल लखन चोक भन्छ अहिले, पहिला राजमार्ग चोक। र यो नारायणघाट जाने बाटो हो। नारायणघाट जाने बाटो बुटवल उपनगरपालिका रामनगर, बुटवल उपनगरपालिका वडा नम्बर 10, यो रामनगर भन्ने ठाउँ हो। म यहाँदेखि ठिक अगाडिपट्टि जाँदैछु। त्यहाँ तपाईँको एउटा स्कुल पर्छ। स्कुलको ठिक बायाँपट्टि साइडमा यताबाट जाँदाखेरि लेफ्ट साइडमा चाहिँ तपाईँको उहाँ 3 जना मृगौला पीडितको घर फेला पार्नेछ। म आज जापानदेखि पठाएको रु 60,000 इकोबुक्रो गाइसले पठाएको थियो। उहाँको बुवा हाम्रो हुनुहुन्छ एकबहादुर गुलामी मगर, उहाँले चाहिँ उहाँबाट आज हस्तान्तरण गर्नेछ। अब अहिले म जाने क्रममै छु। म तपाईँहरूको लागि समक्ष प्रत्यक्ष देखाउने छु। उहाँ घरनिर पुगेपछि म तपाईँहरूलाई उहाँको हस्तान्तरण पैसा चाहिँ हस्तान्तरण गर्नेछु। तपाईँले देख्नुहुन्छ यहाँ स्कुल छ। स्कुलको ठिक अब यतापट्टि म लेफ्ट साइड जाँदैछु। यतापट्टि देखाउनुहोस् है, गुम्बा देखाउनुहोस्, यता देखाउनुहोस्, यता यहाँ गुम्बा छ। ओम मणिपद्मे क्षितिज जीव भन्ने गुम्बा छ। गुम्बाको ठिक कुना छेउमै उहाँको घर छ। उता देखाउनु, उता। ल।
यो।
योभन्दा पहिला पनि म तपाईँलाई यो दृश्य देखाइसकेको थिएँ। अहिले म फेरि जापानी यो घर, यहाँ फेरि आमा हुनुहुन्छ। फेरि आमा नमस्ते आमा, हामी फेरि आयौँ तपाईँहरूलाई सहयोगको लागि। एउटा बाबु त बितिसक्नु भएको रहेछ कि होइन?
बाबु।
कति दिन भयो बाबु बितेको?
एक महिना भयो आज।
एक महिना भयो। एक महिना भयो,
14 गते।
14 गते।
त्यसको 10 गते हो के अरे।
हजुर, दुईवटा नानीहरू छन् नि।
नानी आज अहिले आउँछ।
मैले फेरि पनि यो दृश्य देखाउन चाहेँ जहाँ 3 जना एउटै परिवारमा मृगौला फेल भएको। योभन्दा पहिला पनि मैले तपाईँहरूलाई देखाएको थिएँ भने अहिले पनि फेरि आएको छु। र उहाँको एउटा छोरो चाहिँ बितिसक्नु भएको छ। 3 जना मध्येमा 2 जना हुनुहुन्छ। दुईजनाको लागि इकोबोरो जापान इकोबोरो गाइसबाट केही रकम 60,000 जति पठाउनु भएको छ। म उहाँहरूलाई हस्तान्तरण गर्नेछु। त्योभन्दा पहिला म नानीको हालचाल सोध्न जान्छु।
1,80,000 रुपियाँ दिनुभएको थियो।
र म फेरि पनि आएको छु यो त्यही स्थानमा जहाँ पहिला म आएको थिएँ। 3 जना नानीहरू बिमार भएको उसमा। र अहिले म नानीसँग फेरि सोध्दैछु, नानी कस्तो छ अहिले अलिक?
हजुर। हजुर, प्रेसर हाई छ, त्यही भएर टाउको दुखिरह टाउको।
हजुर। ए डायलिसिस कतिचोटि गर्नुहुन्छ?
दुईचोटि हप्ताको।
हप्ताको दुईचोटि भने अलिकति पहिलाभन्दा केही फरक भएको छैन?
हजुर। फरक त अब अल्सर छ पेटमा, ग्यास्ट्रिक अल्सरले सतायो, त्यही भएर प्रेसर हाई हुन्छ।
हजुर।
अहिले भएन त्यस्तो फरक केही पनि।
ए त्यति फरक भएको छैन। जे होस् यो उसबाट संसारमा मैले हालिदिएपछि कति जति सहयोग जति आएको छ, कतै सहयोग आयो होला नि?
हजुर, सहयोग त इन्डियन कार्यक्रमले दिनुभयो।
हजुर
अनि के अरे आमा,
रेशम बोरा।
रेशम बोरा, ऊ कार्यक्रमको नाम के हो,
हजुर।
ल ल हुन्छ एकछिन।
उहाँले गाउँतिर पनि दिनुभयो,
के छ र अहिले?
ए उहाँ चाहिँ के अरे तिनवटा
थुप्रै थुप्रै दिनुभयो, गरेर हुन सकेछ दिनुभयो। अब के गर्ने
किडनी फेल भएको मध्येमा एकजना भाइ होइन, भाइ चाहिँ बित्नुभयो।
भाइ हो।
उहाँको चाहिँ एक महिना जति भइसकेको रहेछ। के अरे तपाईँलाई अलि त्यति साह्रो समस्या छ कि छैन? यसो केही सहयोगहरू कता कताबाट आएको छ, यसो एकचोटि प्रश्न भनिदिनु न।
सहयोग त त्यही उठेर त्यहाँ दिनुभयो के अरे त्यही कुञ्जलापुरबाट दिनुभयो।
कुञ्जलापुरबाट? हजुर
अनि त्यहाँदेखि त्यही इन्द्रेणी कार्यक्रमले दिनुभयो।
हजुर
अनि यहीँ पनि दिनुभयो। बाबु बितेर गयो त्यही दिन पनि थुप्रै पैसा उठाइदिनु भयो। फेरि गाउँतिर पनि उठाइदिनु भयो। अनि फेरि यो रेशमले पनि ल्याइदिनु भएको थियो,
हजुर
1 लाख कति ल्याइदिनु भयो अलि अस्ति।
हजुर।
अनि त्योभन्दा अघि पनि कति 1 लाखभन्दा बढी नै आयो कि होइन बोराले।
एकचोटि 40,000 लिइदिनु भएको थियो। त्यसपछि
ल जे होस् तपाईँहरूलाई होइन, अब सन्चो हुने नहुने, अब सन्चो त अब होस् भन्ने हामीले शुभकामना दिन्छौँ होइन।
हजुर
हामीले योभन्दा पहिला मैले हजुरको के अरे भिजुअल बनाएर मैले हालेको थिएँ मेरो आफ्नो लोकज्ञान आर्ट्समा।
हजुर
अनि त्यहाँबाट त्यसपछि इन्द्रेणीले सहयोग दियो भन्ने कुरा मैले सुनेको थिएँ र मेरो त्यो कार्यक्रम देखे, मेरो त्यो देखेर अनि के अरे जापानबाट मेरो साथीभाइहरू जो हुन् त्यहाँ चाहिँ एउटा इकोबुक्रो भन्ने गाइस भन्ने एउटा क्लब जस्तै टोली जस्तो हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँ चाहिँ मलाई चाहिँ एउटा तुलबहादुर गलामी मगर थापाज्यूले 60,000 जति पठाउनु भएको छ र म यो सबै सङ्कलन गरेर र उहाँको बुवालाई मैले लिएर आएको छु। अनि उहाँको बुवाले चाहिँ हजुरलाई हस्तान्तरण गर्नेछ है।
हजुर।
हस्। उहाँ हुनुहुन्छ तुलबहादुर गलामीको बुवा। उहाँ जापानबाट इकोबुक्रो गाइसले पठाउनु भएको रु 60,000 उहाँले सङ्कलन हस्तान्तरण गरेर सङ्कलन गरेर आमालाई दिँदै हुनुहुन्छ।
लिन्छु।
आमा राख्नुहोस्, आमा
60,000 हो।
60,000 छ।
मेरो छोराले उहाँ 60,000 भएर त्यो सङ्कलन गरेर उठाएर रहेछ र मलाई अस्ति ब्याङ्कमा पठाइदियो र अहिले हजुरलाई यहाँ पुर्याउन आयो।
धन्यवाद छ हजुरहरूलाई, राम्रो होस् भने जस्तो पुगोस्, राम्रो होस् हजुरहरूलाई।
हस्, एकछिन गर्छौँ र सक्दो सहयोग चाहिँ सायद दिन्छन् पनि होला अरू अरू पनि।
हजुर
त्यसमा चाहिँ त्यो उ गर्नु नगर्नु, चिन्ता नगर्नु होला। अझ हाम्रो नेपालमा धेरै जसो सहयोगीदाताहरू थुप्रै थुप्रै छन्।
हजुर
इन्द्रेणी कार्यक्रम जस्तो आएर तपाईँहरू जस्तोलाई होइन एउटा एकदम राम्रो सहयोग पाउनु भएको छ।
हजुर हजुर।
अहिले त्यति पैसा खाँचो त छैन भन्ने मतलब पहिलाको जस्तो त्यति ऊ त छैन होइन।
नै अहिले त छैन, अहिले छैन।
यो पैसा सम्हालेर राख्नु होला अब नानीलाई होइन दबाई पानी है, अनि राम्रो अलिक राम्रो कपडाहरू यसो गरेर सफा बस्यो भने राम्रो हुन्छ कि, त्यही भएर सफा गर्ने उ गर्ने।
हजुर हजुर।
त्यो चाहिँ अहिले भलुवारी जानुभएको छ।
उहीँ छ, अहिले आउँछ। आज डायलिसिस पालो हो, अहिले लिएर जाने हो।
डायलिसिस गर्न आउनुहुन्छ
डायलिसिस कहाँ त्यो केमिसनमा?
यहीँ हो।
ए
यही उसमा के अरे
होइन, भोलबारी भनेको के हो?
भलुवारी आफ्नो भेट्न जानु उतै बस्नुहुन्छ क्या?
त्यही बस्छ क्या कोठा।
बिहा गर्नुभएको होला नि। हुन्छ, उहाँलाई नानी सानो नानीले पनि उ गरिदिनु सहयोग दिनु होला होइन। अब एउटै तपाईँको त तपाईँहरूले हेर्नुहोस्।
एउटै हो, एउटै हो। उनीहरूको नि कमाउने छैन छोरा, अब छ भर्खर यत्रो भर्खर सानै छ भनौँ, अब यता उता नलागेको छ, सानै छ भनौँ, भर्खर स्कुल पढ्दैछ। अब बाबा ज्वाइँ त्यही फ्याक्ट्रीमा लाउनु भयो त्यही।
ए।